हामी जस्तै ब्रोइलर कुखुरा भन्छौँ, यस्तै गरी अब हाइब्रिड मकै भन्छौँ, डुप्लिकेट भन्छौँ, ओरिजिनल भन्छौँ, सेकेन्ड ह्यान्ड बाइक भन्छौँ होइन, इत्यादि विभिन्न शब्दहरू अङ्ग्रेजीमा प्रयोग गरेका हुन्छौँ। यसको नेपाली रूप के रहेछ? सम्पूर्णमा हार्दिक स्वागत छ। म दिपदर्शनको आज पनि यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने सानो प्रयास गरिरहेछु। हुन त हामीले दैनिक जीवनमा यस्ता विभिन्न अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपाली रूप, नेपालीकरण, नेपाली उल्था, नेपालीका पर्यायवाची रूप के रहेछन् भनेर मैले समेट्ने प्रयास गरेको छु। कृपया नवीन हुनुहुन्छ र च्यानल मन परेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, मन पराउन सक्नुहुनेछ। जस्तै अब हामी डुप्लिकेट भन्छौँ, डुप्लिकेट पनि अङ्ग्रेजी शब्द हो। यसलाई नक्कल अथवा सदृश्यम भनेर पनि भनिन्छ, नक्कली भनेर पनि भनिन्छ। ओरिजिनल भन्छौँ, यसलाई सक्कली भनेर भनिन्छ। कपी भन्छौँ, कपीलाई नक्कल, प्रतिलिपि, अनुकृति भनेर पनि भनिन्छ, कपी गरेको भनिन्छ नि होइन। यस्तै गरी सेकेन्ड ह्यान्ड भन्छौँ, सेकेन्ड ह्यान्ड पनि अङ्ग्रेजी हो। यसलाई अपर होइन, द्वितीय अथवा दोस्रो हस्त भनेर पनि भनिन्छ। हाइब्रिड भन्छौँ नि होइन, हाइब्रिड मकै, अब हाइब्रिड पनि अङ्ग्रेजी हो। यसलाई शङ्कर अथवा यसलाई मिश्र नस्लीय भनेर पनि भनिन्छ, मिश्रित भनेर पनि भनिन्छ, द्विविध भनेर पनि भनिन्छ। यस्तै गरी ब्रोइलर भन्छौँ नि होइन, ब्रोइलर कुखुरा, यसलाई वर्णशङ्कर भनेर पनि भनिन्छ। यस्ता विविध थोक जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। हुन त यसका अरू पनि अर्थहरू होलान्, म आगामी समयमा पनि समेट्दै जानेछु। सम्पूर्णको जय होस्।